नमस्ते मित्रहरू, लामो समयपछि म आज तपाईहरुलाई एउटा सुन्ने स्ट्याटस लिएर आएको छु। सुन्ने स्ट्याटस भन्नाले मैले लेखेका अथवा मलाई मन परेका केही स्ट्याटसहरूलाई म भिडियोको रूपमा प्रस्तुत गर्दैछु, जसले गर्दा ती लामो भए पनि तपाईहरुले सुनेर त्यसको मजा लिन सक्नुहुन्छ। आज मैले मेरो आफ्नै स्ट्याटस भन्दा मलाई अति मन परेको र एक हिसाबले भाइरल नै भएको एउटा स्ट्याटस म तपाईहरु सामु पढेर सुनाउँदैछु। उक्त स्ट्याटस लेख्नु भएको छ नजर राम महर्जन। उहाँ किर्तिपुरका अग्रज तथा एक चर्चित पत्रकार पनि हुनुहुन्छ, लेखक तथा पत्रकार हुनुहुन्छ। उहाँले यो राख्नुभएको स्ट्याटसलाई पाङ्गा किर्तिपुरमा अगस्त 10, 2019मा फेरि पोस्ट गरिएको थियो र त्यसको म तपाईँलाई बताउँछु। यहाँ सेयर र लाइकहरू हेर्नुहोस् है। उहाँ हुनुहुन्छ नजर राम महर्जन चाहिँ, देख्नुभयो है। 3700 लाइक, 672 कमेन्ट तथा 3200 सेयर। यो चाहिँ नि यति लामो भएर पनि यो साह्रै नै मन पराइएको हो र यो मलाई पनि मन परेको हुनाले म तपाईँहरूलाई यो पढेर सुनाउँछु। आशा छ तपाईँहरूले यसलाई स्वीकार्नुहुनेछ। अब सुरु गरेँ है त। पहिले मैले मेरो छोरालाई विदेश नपठाउँदा मेरा कतिपय साथीहरूले मलाई मूर्ख भन्थे, मेरो छोराको भविष्य बिगार्यो भन्थे। आज मसँग छोरा छ, बुहारी छ, नाति छ, मेरो श्रीमती, हामी सबै सँगै छौँ। बिहान आआफ्नो समयमा खाना खाएर काममा जान्छन्, तर बेलुका हामी सधैँ सँगै बसेर खाना खान्छौँ। अफिसको कामले छोरा आउन ढिला हुने भयो भने खबर पठाउँछ। कहीँ अचानक पार्टी खान जानु पर्यो भने खाना नपकाउनु भनेर खबर गर्छ। कहिले छोरालाई मन परेको तरकारी छोराले ल्याउँछ, कहिले मलाई मन परेको तरकारी म ल्याउँछु। जसलाई मन परेको भए पनि सबैले मन पराउँछन्। त्यति बेला मलाई छोराको भविष्य बिगार्यो भनेर मूर्ख भन्ने साथीहरू अहिले मसँग मेरो परिवार साथमा देख्दा मलाई भाग्यमानी भन्छन्, किनकि मेरा साथीहरूका छोराहरूको भविष्य सुध्रियो कि सुध्रिएन मलाई थाहा छैन। विदेश गएकाहरू घर फर्केन, आमा बुवालाई यहाँका सम्पत्ति बेचेर विदेशमा बस्न आऊ भन्छ रे। पहिले 6 महिनाको लागि भनेर छोरा बुहारी भेट्न विदेश गएकाहरू कैदखानामा बस्नु जस्तो भयो भनेर 3 महिनामा नै फर्केर आए। 3 महिनामै विदेशदेखि वाक्क दिक्क भएर फर्के। कुन बेला छोरा बुहारी घर आउँछन्, कुन बेला बाहिर जान्छन् थाहा हुँदैन। उनीहरू सुतिसकेपछि आउँछ रे, उठ्नुभन्दा अगाडि गइसक्छ। खाना त हटकेस, ओभन र फ्रिजबाट झिकेर खानुपर्छ रे। यहाँ जस्तो भात पाक्न साथ कहिल्यै खान पाएन रे। छोराको भविष्यको लागि आनाको 4 लाखमा 1 रोपनी जग्गा बेचेर विदेश पठाएको। अहिले त्यही जग्गाको मोल आनाको 25 लाख पुगिसकेछ। के उसको छोराले 4 करोड रुपैयाँ कमायो होला त? यदि कमाएको भए पुर्ख्यौली सम्पत्ति बेच्न किन भन्थे? यो सोच्नुपर्ने कुरा हो। मेरो बुवा बाजेले जगेर्ना गरेको घर जग्गा अहिलेसम्म सुरक्षित छ। त्यति बेला मैले पनि मेरो छोरालाई खेत बेचेर पठाएको भए आज त्यो 1 रोपनी जग्गाको 3 करोड पुगिसक्यो। त्यस्तो जग्गा त मसँग अहिले पनि 4 रोपनी छ। मेरो छोरा विदेश नगएर के भयो? अहिले नै ऊ करोडपति भइसक्यो। मेरो साथीहरू बिरामी हुँदा अस्पताल लैजाने कोही छैन। टोल छिमेक आफन्तको सहारा लिनुपर्छ। मानसिक तनावले झन्झन सुक्दै गइरहेका छन्। मैले अलिकति मात्र ठुलो स्वरले खोक्दा छोरा उठेर आउँछ, अस्पताल जाउँ कि भनेर सोध्छ। बुहारीले तातो पानी तताएर ल्याइदिन्छ। म ननिदाएसम्म उनीहरू सुत्न जाँदैन। म चिनी रोगको रोगी, डाक्टरको सल्लाह अनुसार खाना खानु अघि मैले औषधि खानुपर्छ। खाना पस्कनु अघि बुहारीले औषधि खानुस् भन्न आउँछिन्। मैले औषधि नखाएसम्म भात पस्किँदैन। यसरी मेरो औषधि खान कहिल्यै टुट्दैन। यस्तो गर्मीको समयमा पनि बुहारी र श्रीमतीले दिउँसो रोटी पकाएर खुवाउँछन्। सधैँ रोटी खान मन लाग्दैन होला भनेर कहिले दुध पाउरोटी, कहिले चिउरा तरकारी खुवाउँछ। अहिले म काममा निरन्तर खट्न सक्नुमा मेरो परिवारको मायाले गर्दा हो। हिँडिरहनु पर्ने मेरो काम हो। एक दिन म 16,000 पाइला चालेर थाकेर घरमा आराम गरिरहेको बेला मेरो छोराले कोठामा आएर सोधेछ, बालाई सन्चो छैन कि के हो? होइन, मलाई केही भएको छैन। आज धेरै हिँडेर थाकेर आराम गरिरहेको, मैले भने। छोराले मेरो मोबाइल लिएर पेसर भन्ने एप्स खोलेर हेरेछ, जुन उसले नै मेरो मोबाइलमा डाउनलोड गरेर राखिदिएको थियो। पेसरमा 16,000 पाइला देखेपछि बा हिँड्न सक्छु भनेर यति धेरै हिँड्नु हुँदैन, अब उमेरको पनि ख्याल गर्नुहोस् छोराले भन्यो। नगएर के गर्ने? समाचार सङ्कलन गर्न बोलाएको ठाउँमा जानै पर्यो, मैले भने। मोटरसाइकल चलाउने गर्नुस्। अब म मोटरसाइकल चलाउन सक्दिनँ, मोटरसाइकल थाम्न गाह्रो छ, मैले भने। उसो भए एउटा स्कुटी लिनु पर्यो, हलुका पनि छ, साइकल चलाउनु भन्दा पनि सजिलो छ, छोराले भन्यो। म चुप लागेँ। एक हप्तापछि मलाई टिभीएस स्कुटी किनेर ल्याइदियो। हो रहेछ, गियर चेन्ज गर्नु नपर्ने। अहिले म अति आवश्यक परेमा त्यही स्कुटी चढ्ने गरेको छु। मेरो नाति अस्ति म्यानेजमेन्ट संकायबाट 12 कक्षा पास भयो। उसलाई पनि अब विदेश पढ्न पठाउने कि भनेर सोध्यो। ऊ मेरो नाति हो, उसलाई जे गर्नुपर्छ उसको बाबुले निर्णय गर्छ भने। तर मेरो नाति पनि विदेश जाने पक्षमा छैन। यहीँ कलेजमा पढ्ने, सरकारी जागिर खान नपाए आफ्नै व्यापार गर्ने भनेका छन्। मातृभूमिलाई माया गर्न मैले सिकाएको संस्कार पालना गर्दैछ। म खुसी छु। अहिले म स्वस्थ छु। मलाई चिनी रोग बाहेक अरू केही छैन। प्रेसर छैन, ग्यास्ट्रिक छैन, कोल्ड स्टोर भन्छ कि के भन्छ त्यो पनि छैन। मेरो दुईटै आँखाको अपरेसन गरिसकेको छु, राम्ररी हेर्न सक्छु, कानले सुन्छु। बुढेसकालमा लाग्ने बिर्सने रोग अहिलेसम्म मलाई लागेको छैन। अब भन्नुस्, म मूर्ख छु कि सन्तानलाई विदेश पठाउने साथी मूर्ख? यो उहाँको स्ट्याटस हो। यसलाई मैले उहाँले जसरी लेख्नुभयो त्यसरी नै प्रस्तुत गरेँ। उहाँको जीवन अनुभव र त्यसअनुसार नेपालमा हाल युवा जनशक्ति बढ्दो रूपमा विदेश जाने प्रथाले परिवारमा कस्तो अवस्था आउँछ र नपठाउने परिवारमा कस्तो अवस्था आउँछ भन्ने बुझ्नको लागि उहाँको स्ट्याटसले धेरै सजिलो गरिदिएको छ जस्तो लाग्छ। र त्यसमा आएका अनेकौँ कमेन्टहरू पनि रोचक छ। अब ती सबै मैले पढ्न थालेँ भने यो अति लामो हुने हुनाले आजको यो छोटो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, सबैलाई नमस्ते, धन्यवाद।